84 धेरै टाढा छ केपीजी, 84 धेरै टाढा छ शेरबहादुरजी, 84 धेरै टाढा छ प्रचण्ड हत्यारा। तिमीले मान्छेलाई मान्छे देख्दैनौ नि, 20,000 मान्छेको रगत तिम्रा वरिपरि घुमेका कारणले अहिले प्रचण्डजी नेपाली जनताको रगतले नगाएर अहिले जता गयो त्यतै रक्सी खाँदै टोयलेटमा ढलेर टोयलेटको पानी खान तयार हुनुहुन्छ। ए प्रचण्ड लाज लाग्दैन? 17,000 मान्छेको रगतमा रमाउँदा कति मजा आएको थियो। ती प्रहरी भाइ बिना हाम्रै नेपालीका छोराछोरी हाम्रै भाइ भतिजा हुन् नि त। जनपद प्रहरी हाम्रै हुन्, सशस्त्र प्रहरी हाम्रै हुन्, आर्मी हाम्रै हुन्, राष्ट्रिय अनुसन्धान हाम्रै हुन्। ती कुनै पराएका छोरा थिएनन्। तिनलाई हिजो छानी छानी मार्ने प्रचण्डका लडाकुहरू ती पनि हाम्रै भाइ भतिजा थिए के, ती पनि पराया थिएनन्। तर बात कसको बोक्यो भन्ने कुरा हो, विचार कसको बोक्यो भन्ने कुरा हो, कसले पाल्यो भन्ने कुरा हो, कसले बन्दुक दियो भन्ने कुरा हो। भारतको नोएडा भन्ने राज्यमा प्रचण्ड 10 वर्ष ससुरालीमा बसेर टन्न मासु अहिले रक्सी खाएर टोयलेटको पानी खाए जस्तै टन्न मासु भात खाएर नोएडा राज्यमा रमाएर बसेर बाबुराम र प्रचण्ड यहाँ चाहिँ सुरुङ युद्ध खन्नुपर्छ, बुर्जुवा शिक्षा पढ्नु हुँदैन, त्यही चाहिँ बुर्जुवा शिक्षा पढ्न छोड भनेर 8-9 कक्षा पढ्ने 10 कक्षा पढ्ने विद्यार्थीलाई बल्जबस्ती ढङ्गबाट जङ्गल लगेर प्रशिक्षण दिने तिमीले विदेशी बात भोगे हो कि होइन? अरे सुरुङ युद्ध खन्यो, साँच्चै युवाहरू बन्दुक बोके, तर मर्ने बेला को मर्यो थाहा छ? प्रचण्डको छोरा के द्वन्द्वमा मरेको थियो? म तपाईँलाई सोध्न चाहन्छु, प्रचण्डको छोरी रेणु द्वन्द्वमा घाइते भएकी थिइन् कि प्रचण्डको श्रीमती सीता बौलाएकी थिइन् द्वन्द्वकालमा? होइन नि। हो, द्वन्द्वकालको जहिलेको पनि राजनीति हेर्ने हो भने नेताका छोराछोरी र नेताहरू सेफ, मर्ने को ओ हुम्ला जुम्ला तराई पहाड हिमालका हामी जस्तै मध्यम परिवार गरिब परिवारका छोराछोरी ती प्रहरी सुरक्षा भए पनि तिनै हुन्, लडाकु भए पनि तिनै हुन्। मर्ने को? जनता। मार्ने को? विदेशी लुटेर हत्यारा नेता। यस कारणले प्रचण्डजीलाई म भन्न चाहन्छु, प्रचण्ड दिल्लीमा बसेर नेपालका जनता मार्न जति सजिलो थियो, नेपालमा राजाले बिउताइदिएको संसद 5 बुँदे सहमति गरेर बिउताएको संसदमा 82 सिट खाएर काला गाडी चढेपछि प्रचण्डको माओवाद त होइन, हत्यावाद खोलै खोला बगेर गयो कि गएन? हत्यावाद त बग्यो, भारतमै पुग्यो। अहिले प्रचण्ड घर न घाटको भएर प्रचण्ड अब बौलाएका मात्रै हुन्। र अघि नै वक्ताले भन्नुभएको थियो प्रचण्डजीले को राजा, यी राजै होइनन्। मैले पनि जोड्न चाहेँ, अरे बाबा केपीजीले बौलाएर मान्छेले दुईचोटि चाहिँ विचारको चाहिँ हुन्छ नि कुविचार विस्मरण गर्छ, एकचोटि बौलाउनु पर्छ, अर्को टन्न रक्सी खाए बेला मान्छे मात चढ्छ के, रक्सीको मातमा मान्छेले जे पनि बोल्छ, मुखै छोड्छ, र बौलाएपछि पनि मान्छेले मुख छोड्न बेर लाउँदैन। अहिले राजनीतिक पागलको रूपमा कुरा गर्ने हो भने नेपालमा प्रचण्ड र शेरबहादुर बौला छैन है, म भन्छु। शेरबहादुर ठेगानमै छन्, उनी पनि भ्रष्टाचारी हुन्, उनी पनि यिनीहरू जस्तै हुन्, तर जति केपी र प्रचण्ड बौलाएका छन् नि त्यति शेरबहादुर बौला छैन के, उनी थिरमै छन्। उनी अहिले पनि बीपीको सिद्धान्त बोक्ने कि बोक्ने कि बोक्ने कि भनेर धर्मरमा छ। अस्ति भर्खरै मात्र अलिकति शेरबहादुरजीको जोडिहाल्यो अनि प्रचण्डलाई फेरि जोड्छु। अस्ति भर्खरै मात्र शेरबहादुरजीले मलाई मिडियामा आएको मैले अध्ययन गरेर सबैले गर्नुभयो होला, संवैधानिक राज संस्थालाई मान्ने कि भनेर शेरबहादुरजीको एउटा त्यो लिगेसी चाहिँ बाहिर आएको जस्तो लाग्छ। र यदि हो भने त्यो मिडियाको कुरा साँचो हो भने हामी तमाम देशभरिका नेपाली जनताको तर्फबाट वर्तमान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई धन्यवाद दिन चाहन्छु। सही समयमा सही निर्णय गर्नेलाई स्वागत गर्नुपर्छ, स्वागत गर्नुपर्छ र उनले गरेका गल्तीलाई कानुनले हेरेर सजाय पनि दिनुपर्छ। जसले गल्ती स्वीकार गर्छ त्यसलाई माफी दिनु महानता हो के। यस कारणले हामी राष्ट्रवादी महान पनि छौँ, हामीले माफी दिन पनि सक्छौँ। तर केपीज्यू बौलाएर त प्रधानमन्त्रीको कुर्सी नै बिर्सिनु भयो। उहाँ बालुवाटारमा बस्ने व्यक्ति हो या दोहोरीमा गीत गाएर डान्स नाच्ने मान्छे हो थाहा छैन। रक्सी खाएर डान्स बारमा नाच्ने मान्छे जस्तो ताल छ हाम्रो केपीज्यू, जता गए त्यही नाच्नुहुन्छ। उहाँले बेला बेला त्यो 45 लाखको चस्माले नेपाली जनतालाई विशेष गरी देशभक्त नेपाली राजावादीहरूलाई बाँदर देख्नुहुन्छ के? हाम्रो प्रचण्डजी राजै छैन भन्नुहुन्छ, बौला होइन त? अरे बाबा श्रीपाँच ज्ञानेन्द्र सरकार तिम्रो आँखा फुटे नेपालमै भइबक्सिन्छ त। अरे बाबा तिमीलाई कति रक्सी लागेको प्रचण्ड हत्यारा, लाज लाग्दैन यस्तो शब्द बोल्न? राजा नेपालमै छन्, भाग्या छैन भने राजा नेपालमा तिमीलाई सत्तामा बिउताएर हत्यारालाई सत्तामा ल्याइदिएर आराम गरेर नागार्जुन निर्मल निवास बसिबक्छ। राजा कहिले हुम्ला कहिले जुम्ला कहिले तराईमा घुमिबक्स्या छ जनतासँग। प्रचण्डले राजा को भन्छ बा भनेपछि त प्रचण्ड कि बौलाको कि जहिले 24 घन्टा रक्सी जण्या हो भन्ने त उपमा दिँदा केही फरक पर्छ त? पर्दैन नि। हो केपी पनि बौला हो, मान्छेलाई बाँदर देख्छ भनेपछि यी बाँदर अझ भन्ने हो भने त यो देशका प्रधानमन्त्री कस्ता छन्, हामी कति भाग्यमानी हेर्नुहोस् त, नेपाली जनता कति भाग्यमानी छौँ। केपीजी उखान टुक्का गरेरै तलब भत्ता पचाउनुहुन्छ, प्रधानमन्त्री लाजो मर्दो कुरा। शेरबहादुरजी र्याल काट्दैमा ठिक्क, तिनलाई भ्रष्टाचार पुगेन कि र्याल कारे आउन् त्यो थाहा छैन, अलिअलि पुगेको छैन जस्तो छ, फेरि खानु होला। अनि प्रचण्डले मान्छेको हत्या गर्दै बौलाउँदै ठिक्क, रक्सी खाँदै टोइलेटको पानी खाँदै ठिक्क। प्रधानमन्त्री त यस्ता छन् यो देशका, गणतन्त्र कस्तो होला भने। अरे बाबा गणतन्त्र यिनीहरूले ल्याएको हो भने तपाईँलाई थाहा छ? म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, 62-63 को आन्दोलनको एजेन्डा गणतन्त्र होइन के? 62-63 को आन्दोलनको एजेन्डा संसद पुनर्स्थापना थियो र दिल्लीको 12 बुँदे सम्झौता पनि यो राजा हटाउने, गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता गर्ने थिएन के? हो यो राति जनता सुतेका बेला कहाँबाट आयो त? 12 बजे लादिया कुरा होइन यो। 12 बजे सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता लादिएको होइन के? जनताले भोट दिएको होइन नि। यस कारणले गणतन्त्र अवैधानिक छ। सङ्घीयता भनेको यो यिनीहरूले चाहिँ कोसिस के भन्छ नि, अभ्यासै नगरेर लादिएको विषय हो। यिनका झोले झिम्टेलाई अगाउनका लागि, पालन पोषण गर्नका लागि आसेपासे ज्वाइँ जेठान भाइ भतिजा भान्जा छोरा नाति गर्लफ्रेन्डहरूलाई तलब भत्ता खुवाउनका लागि 3वटा देश बनायो। हेर्नुहोस् त, 3वटा सरकार, 8वटा देश होइन, 7 प्रदेश एउटा केन्द्र। नेपाल त 8 देश, अहिले त 8 देश। 8 देशको राजा कस्तो उखान टुक्के अहिलेको। 8 देशको राजा कस्तो बौला जाँड खाएर टोइलेटको पानी खाने। 8 देशको राजा कस्तो सुतेर र्याल काट्ने। यस्ता अस्थायी राजाले देश चलाउन सक्छ? लाज पनि लाग्दैन यिनीहरूलाई। अहिले राजाको कुरा गर्छन्, राजा कुरा होइन, पहिला लक्ष्मी मल्लको कुरा गर न त, दाज्ने हो भने लक्ष्मी मल्ल र शेरबहादुर देउपा दाज न त, लक्ष्मी मल्ल र चबरा र लगायतका विभिन्न कुरा र केपीलाई दाज न त, होइन प्रचण्डसँग हामीलाई दाज न त। तिमीहरूको नैतिकता, तिमीहरूको संस्कार, तिमीहरूको राजनीतिक अभ्यास आचरण के हाम्रो ठिक, त्यो जनतालाई एउटा सोधौँ त, यसमा गरौँ न। राजासँग होइन के दाज्ने, हामीसँग दाज्यौ, हामीसँग दाज्यौ तिमीहरू, ती नालायकहरू हामीसँग दाज्यौ, अनि पो मजा आउँछ त। टुँडखेलमा वार्ता गरौँ न त, सक्छौ? ल टुँडखेलमा संसारका मिडिया बोलाउँ। तिमीले ल्याएको गणतन्त्रमा जनतालाई के के दियौ त? अस्थायी गणतन्त्र, लादिएको गणतन्त्र, फोनको भरमा लादिएको गणतन्त्र, 72को कालो संविधानमा फोनको भरमा होइन डलर खाएर लादिएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। ल बहस गरौँ त, सक्छौ? केपीजीलाई म आग्रह गर्न चाहन्छु, सक्छौ भने टुँडखेलमा आऊ, सबै देशका राष्ट्रिय मिडिया र अन्तर्राष्ट्रिय मिडिया राखौँ, तपाईँ र हामी सँगै वार्ता गरौँ, बहस गरौँ, विश्लेषण गरौँ। आउनुहोस्, आउनुहोस्। के हो गणतन्त्र, के हो सङ्घीयता, के हो तिमीहरूको लोकतन्त्र, के हो धर्मनिरपेक्षता? यो हो, यो हो। जनताले राम्रोसँग जानेका छन् क्या? तपाईँले जनतालाई पढाउने होइन, ट्युसन पढ्न जनतासँग आउनुहोस् केपीजी, ट्युसन पढ्न जनतासँग आउनुहोस् प्रचण्ड, ट्युसन पढ्न जनतासँग आउनुहोस् शेरबहादुर देउपा। म तपाईँलाई आग्रह गर्न चाहन्छु, होइन भने बकमपुसे गफ दिएर अहिलेका हाम्रा डिग्री पास गरेका भाइ बहिनीहरूलाई अन्धकारमा राख्ने काम नगर्नुहोस्। अहिलेका नेपाली जनता अन्धकारमा बसेका होइनन्। आफ्नो बुवाको बाजेको खेत बेचेर पनि अलिकति दुई चार अक्षर सबैले पढेका छन् के होला। राज्यले जनतालाई शिक्षा स्वास्थ्य फ्री त दिएको छैन, सिटामोल त पाउँदैन, अन्य कुरा त छोडिदिउँ होइन, निजीकरण गरेर सबै पार्टीका मान्छे लुट्ने काम गरिरहेको छ, शिक्षा स्वास्थ्य सबै कुरा माफियाकरण छ। तर पनि नेपाली जनताले खेत बेचेर पनि पढेका छन् नि त। मैले भन्नुको अर्थ केपी जस्तो मिडियामा आए जस्तो 8 पास होइन क्या, नेपाली जनता अहिले डिग्री पास छन्, डिग्री पास। अरे प्रचण्ड जस्तो मान्छेलाई हत्या गरेर अर्काको निर्देशनमा हत्या गरेर रमाएर आएका होइनन्। नेपाली जनता शान्ति चाहन्छन्। बुद्ध जन्मेका देशका नागरिक हो हामी नेपाली जनता। हामीले मान्छेको रगत देखेर रमाउँदैनौँ। हामी सबैलाई शान्ति देऊ, सबैलाई अधिकार देऊ, मानव अधिकार प्रजातन्त्रको सबैलाई अनुभव अनुसरण गर्न देऊ भन्छौँ। त्यसैले तपाईँहरूलाई थाहा छैन, ट्युसन पढ्न आउनुहोस् हामीसँग। यति मात्रै भनौँ शेरबहादुरजी, केपीजी, प्रचण्डजी। अब 15 गते हुने राजावादी आन्दोलनको कुरा पनि गर्नु पर्ला। 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छ। पहिला त म यो राष्ट्रवादी नागरिक समाज लक्ष्मण भएका कारणले हामी त राजासँगै सँगसँगै जङ्गल गएर पनि सहरमा फर्केर पनि नारायणहिटीमा राजालाई शिरपाँचको सरकार नारायणहिटी राज दरबार भनेर राजालाई वैधानिक रूपमा नारायणहिटीमा पनि हामीले ल्याइसकेका छौँ। खालि महाराधिराज सरकारको शिरमा शिरपेच लाएर साइज जुराउने दिन बाँकी छ, त्यो हामी पर्खेर बसेका छौँ। हामी 15 गतेलाई स्वागत गर्न चाहन्छौँ यसकारण। तर त्यो दिन 15 गते चैत पनि स्मरण गर्नै पर्छ साथीहरू। चैत 15 गतेको नेतृत्व असफल थियो अथवा घुसपैठ भएको थियो, षड्यन्त्र थियो, त्यो हामीले वकालत गर्दै आएका छौँ। यसमा गणतन्त्रवादीहरू एउटा स्वतन्त्र छानबिन समिति पनि नबनाएर पछाडि परेर अहिलेसम्म जनतालाई रमिता हेराएर विदेशीलाई शुद्ध ठगेर बसेका छ। केपीजीले एउटा छानबिन समिति बनाउन सक्दैनन्। मेरै गृह जिल्लाका गृहमन्त्री हुन् रमेश लेखक, यिनले एउटा स्वच्छ छानबिन समिति नबनाएर यस्तै आरटार कार्य गरेर झारा टार्ने काम गरेका छन्। म खेद प्रकट गर्न चाहन्छु गृहमन्त्रीजी, चैत 15 को घटना जनतालाई चुस्त दुरुस्त देखाऊ, दुईजनाको ज्यान यत्तिकै जान पाइँदैन, लिन पाइँदैन। ती पत्रकार, ती नेपाली जनता किर्तिपुरका महर्जन भाइ, तिनको रगत नेपाली जनतालाई चाहिन्छ। त्यो रगतको बिजापनले बिउ रोप्यो नि त अब आन्दोलनको, त्यो सित्तैमा ज्यान गयो। यसको खोजी न आन्दोलनकारीले गरे राम्रोसँग, न चाहिँ राज्यले गर्यो। अब यसको खोजी नेपाली जनताले गर्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु साथीहरू, यसको खोजी हुनुपर्छ, यसको जोरतोलले खोजी हुनुपर्छ। जो दोषी छ त्यसलाई छोड्नु हुँदैन, हत्केडी लाउनै पर्छ। जो निर्दोष जेलमा छन् नि, राजावादी भन्दै घर घरबाट तान्दै लगेका छ नि प्रशासनले, त्यो गणतन्त्रवादीको निर्देशनले घरमा सुत्या मान्छे लगेका छ, अर्कै पेसाका मिडियाकर्मी पनि लगेका छ। यो के रमिता हो केपीजी? लाल लाग्दैन तिमीलाई? लाल लाग्दैन? जनताले दिएको तलब भत्ता खाएर सजा साजा राजावादी नेपाली जनतालाई हत्केडी लाएर म्याद थप्ने गणतन्त्र सरकार मुर्दाबाद भन्न चाहन्छु साथीहरू। यस्तो गर्न पाइँदैन नि। हामी 15 गते चैत आन्दोलनमा गएका थिएनौँ। राष्ट्रवादी नागरिक समाजले पहिल्यै थाहा पाएको थियो कि यो आन्दोलनै होइन, एक दिनको कार्यक्रम हो। कसै साथीहरूले गरे स्वागत छ भनेको थियो, हाम्रो नैतिक समर्थन थियो, तर सत्य तथ्य घटनाको वकालत गर्नै पर्छ, त्यो हाम्रो पनि दायित्व हो। मैले 15 गते जोडेर यो 15 गते जोड्नका लागि मात्र यति बोले साथीहरू। अबको 15 गतेमा पनि गणतन्त्र, यिनीहरूको गणतन्त्र दिवस छ अरे। अरे कै नभए जात्रा हाँडी गाउँ भन्छन्, नेपालमा त्यस्तै चलेको छैन। नेपालका नेताले, बहुलाका नेताहरूले, गणतन्त्रवादी बुढाहरूले के भन्छन् थाहा छ? लोकतन्त्र दिवस पनि मनाउँछन्, प्रजातन्त्र दिवस पनि मनाउँछन्, गणतन्त्र दिवस पनि मनाउँछन्। एक केपी कति दिवस मनाएको भने कति काटो खाएको नेपाली जनताको रगतको, लाज लाग्दैन? कति दिवस मनाउँछौ? त्यो दिवस त अब तिमीहरूको त अस्थायी गणतन्त्र हो नि त, तिमीहरूले जनताले नल्याए पनि अहिले त्यो गणतन्त्र दिवस मात्र मनाउँदा किन प्रजातन्त्र मनाउनु पर्ने? फागुन 7 गते किन मनाइयो? उसो भए यहाँ प्रजातन्त्र पनि छ, गणतन्त्र छ, लोकतन्त्र पनि, तिनटै तन्त्र छ। के अहिले सङ्घीय गणतन्त्र हो? यो केपीजी नै प्रश्न छैनन् जस्तो लाग्छ मलाई। प्रधानमन्त्री उहाँलाई नै सोध्नुपर्छ। यदि तपाईँ अहिलेको व्यवस्थासँग प्रश्न आफै हुनुहुन्न भने, तपाईँ आफै यो विषयमा पोख्त हुनुहुन्न भने तपाईँ के को प्रधानमन्त्री, कुन तन्त्रको प्रधानमन्त्री, कसको प्रधानमन्त्री, कुन देशको प्रधानमन्त्री हो? है जनताले क्वेसन सोधेको छ। केपीजी, तपाईँ भुलेको यो देशका भ्रष्ट नेताहरूलाई योभन्दा मलेसियाको जस्तो तातो घाममा टुँडिखेलमा सेकाउने दिन नजिक आउँदैछ साथीहरू। टुँडिखेलमा सेकाउनु पर्छ यिनीहरूलाई। पहिला नेपाली जनताले, मैले त भन्ने गरेको छु बार बार, अब नेपाली जनता उठेर यी 18 वर्षसम्म गणतन्त्रको नाउँमा हाम्रा युवालाई भुटानी बनाएर सम्म बेचेर खाने